दर्शकबिन नमस्कार। आज हामी तपाईहरुलाई पाँचथरको फिदिम नगरपालिका-३ सुम्निमा चोकमा निर्माणाधीन अवस्थामा रहेको किरात राई समुदायको सांस्कृतिक सम्पदा झल्काउने ऐतिहासिक स्तम्भ तायारुङरी खिमको भिडियो देखाउँदैछौँ, जसले यस क्षेत्रको समृद्धि सांस्कृतिक धरोहरलाई संरक्षण र प्रवर्धन गर्ने लक्ष्य राखिएको देखिएको छ। यस संरचना र तायारुङरी खिमको बारेमा आयोजनाका संयोजक भक्त बहादुर राईसँग हामी जानकारी लिनेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्कार, म भक्त बहादुर राई। यहाँ यो पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 3 मा धेरै राईहरूको सङ्ख्या भए तापनि संस्कार संस्कृतिमा राईहरू धेरै पछाडि परेको हुनाले हामीले यहाँका राईहरू वडा नम्बर 3, 7, 6 का राईहरू जम्मा भएर बसेर एउटा तायारुङरी खिम भन्ने एउटा संस्था दर्ता गरेर राईहरूको चाहिँ यो संस्कार संस्कृतिमा चाहिने वस्तुहरूलाई चाहिँ एउटा यहाँनिर स्थापना गरेर राख्ने, जसले गर्दाखेरि पछिसम्म रहिरहोस्, आउने पुर्खाहरूले आफ्नै सन्ततिहरूले पनि यसलाई देखेर पनि चिन्न सकोस्, भन्न सकोस् र के काममा प्रयोग गरिन्छ भन्ने कुराको लागि हामीले यो तयार गर्न खोजिएको। सबैभन्दा माथि यो एउटा घर देख्नु भएको छ, यहाँनिर चाहिँ सुतुलुङ खिम, यहाँ हाम्रो राईहरूको 3 चुला निर्माण गरिँदैछ। अनि यो वरिपरि यहाँ घेरो भएकोमा साकेला नृत्य नाच्ने ठाउँ, अनि यसको सबैभन्दा यो ठाउँमा खाली छ, यो खाली भएकोमा हामीले चाहिँ धनुकाँड राख्छौँ। त्योभन्दा परतिर राईहरूको कोम्बी मुन्दुमी हतियार हो, त्योभन्दा परतिर अदुवा बेछुक, त्योभन्दा परतिर हामीले तोङबा राईहरूको मुन्दुममा आउने, अनि त्योभन्दा परतिर कठुवा राईहरूको मुन्दुममा बिहाबारीमा चलाउनु पर्ने, अनि त्योभन्दा परतिर यलम्बर साङमा केन्छ राईहरूको अथवा किराँतहरूको सबैभन्दा पुरानो बाजा, अनि सबैभन्दा पल्लो छेउमा ढोल सिली केन्छ, सिली नाच्दाखेरि बजाउने। र पारिपट्टिको डाँडामा वाबुक चिन्डो छ, यसलाई वाबुक भनिन्छ, जुन मासतिर चाहिँ एउटा गाँठो भएको हुन्छ, यसलाई यो पोथी चिन्डो पनि भनिन्छ यसलाई। यो चाहिँ वैवाहिक सम्बन्धमा प्रयोग गरिने हो। र यतापट्टिको भागमा भएको एउटा सिधा मात्रै गएको छ, यसलाई चाहिँ सोलोया भनिन्छ। यो चाहिँ विभिन्न प्रकारको धर्म संस्कार गर्दाखेरि प्रयोग गरिने, माग गर्दाखेरि इत्यादि गर्दा पूजाआजा प्रयोग गरिन्छ। र यसको लागि हामीले यो बनाउन खोजिएको। हाम्रो यो संस्थाको नाम चाहिँ तायारुङरी खिम हो। ताया भनेको ज्ञान बुद्धि भन्ने बुझिन्छ। यहाँ आएर हेर्दाखेरि राईहरूको कल्चरको, राईहरूको संस्कार संस्कृतिको मुन्दुमको ज्ञान पाइन्छ भन्ने कुरो हेर्दा थाहा पाइयो। अनि यहाँनिर हामीले चाहिँ पूजा गर्ने ठाउँमा हाम्रो जस्तो चुला, 3 चुला सुतुलुङ पनि राखेको छौँ। त्यहाँबाट चाहिँ हामी शक्ति आयु पाइन्छ भनेर तायारुङरी, ताया भनेको ज्ञान बुद्धि, अनि रुङ्री भनेको आयु र शक्ति पनि बढ्छ, बढ्ने, खिम भनेको घर भण्डार हो भन्ने रूपमा राखिएको हो यो। अब यो नगरपालिकाले 5 लाख रुपियाँ दिएर बनाइएको, अब फेरि पनि नगरपालिका र वडाले दिएका छन्। त्यसमा परतिर हामीले यस्तै एउटा चौतारी बनाउँछौँ। चौतारीभित्र हामीले एउटा चुला यस्तै स्टेप उठाएर एउटा चुला बनाउँछौँ। त्यो चुलाका नामहरू कतिवटा छ र त्यसको कामहरू भनेर त्यहाँ देखेर राख्छौँ। र त्यसको वरतिर हामी रक्सी पारेको राईहरूको कातुरी हेङमा, सिरिसेङमा, कातुरी हेङमा रक्सी पारेको बनाउँछौँ, यस्तैमा बनाएर त्यहाँदेखि वरतिर झेम्टा राख्छौँ। अनि राईहरूलाई अति आवश्यक पर्ने विभिन्न रूपमा प्रयोग गर्ने, विवाहमा या माग गर्दा सुतुलुङ गर्दा आवश्यक पर्ने बुछुकुलुक भन्छ, एउटा माटोको सानो हाँडी बनाउँछौँ। अनि अर्को माटोको मटिया बनाउँछौँ, बिहामा चलिने, माग गर्दा चाहिने इत्यादि बनाउँछौँ। अनि हामीले सबैभन्दा पहिले सबै जातिहरूको पहिले पानी खाने धिरी बनाउँछौँ त्यहाँनिर सिमेन्टबाट नै। अनि सानो चोङ्गे पनि बनाउँछौँ, चिन्डो नभएमा मृत्यु संस्कारमा गर्दाखेरि चोङ्गेहरू लगेर प्रयोग गर्छौँ। अनि अर्को हामी राईहरूको अथवा सबै जातिहरूको लोप हुँदै गएको थुम्से र हामी सिमेन्टेडकै थुम्से बनाएर राख्छौँ र डेली पनि बनाएर यहाँनिर राख्छौँ यतापट्टिको भागमा। यसलाई सांस्कृतिक पार्क भनेर नामाकरण गरेको छ। र यतापट्टिको हरियो घाँस देखेको राईहरूको कल्चरमा संस्कारमा चाहिने बोट बिरुवाहरूको सबै हामीले लगाएको छौँ। यहाँनिर सानो सानो छ, जस्तै मिचिली बुङ, वाडुङ, बेडुङ, केवारी बुङ, ताङ्का बाघ, तौका बाघ, स्लेवा, सकवा इत्यादि छन्। यस्तो बिरुवाहरू यहाँनिर लगाएको छौँ। यो चाहिँ प्राकृतिक पार्क भन्छौँ, यसलाई सांस्कृतिक पार्क। यो डाँडाभन्दा परतिर चाहिँ चिल्ड्रेन पार्क, यहाँ पनि नगरपालिकाले पैसा दिने भएको छ। यसलाई विद्या मसिनो नानीहरूलाई यहाँ आउँदाखेरि ठुलोहरूले यता हेरिन्छ भने नानीहरूलाई रमाइलोको लागि पिङ खेल्ने, चाकाचुल्ली खेल्ने, अब इत्यादि खेल्नको लागि त्यहाँनिर बस्नको लागि बनाइँदैछ। यसको लागि यो काम हामी गर्दैछौँ। अब हाम्रो अहिले चाहिँ 10-12 रोपनी छ। जुन यहाँ अहिले यहीँबाट सुरु भयौँ हामी उभिएकै ठाउँमा चाहिँ यहाँबाट गजबहादुर राई उहाँले बिहे गर्नुभएको थिएन, उहाँ माङ पापनी हुनुहुन्छ धामी, उहाँ खस्नुभयो, उहाँको भतिजले 1 रोपनी दिनुभएको छ त्यो यहाँनिर। त्यहाँदेखि माङफाङ सुकिता बुङछ्याङहरू यहाँ हामी 80 घर छौँ, 80 घरले 2.5 रोपनी किनेका छौँ, पास भइसकेको छ। अनि सिबदुमखाहरूले 2.5 रोपनी दिनुभएको छ, त्यो चाहिँ पास गर्न बाँकी छ, हामी पास गर्दैछौँ। गरी 10 11 12 रोपनी जति भयो, 11 10 5 5 रोपनी, 5 रोपनी र 6 रोपनी भयो यता। अनि यो डाँडाभन्दा पल्लोपट्टि यहाँ पार्क बनाउने ठाउँमा चाहिँ अलिकति हाम्रो ओइलिने जग्गा छ, ओइलिने जग्गा हामी प्रयोग गरिदिरहेछौँ।
यो सबै संरचना चाहिँ कहिले सकिन्छ, कहिले सम्पन्न हुन्छ?
यो जुन चिल्ड्रेन पार्क चाहिँ केही समय लाग्छ अलिक पछाडि। अब अघि भनेको जुन सांस्कृतिक पार्क चाहिँ हाम्रो मङ्सिरको उधौली पर्वमा यहाँ प्रयोग बनिसक्छ। हामीलाई 5 लाख नगरपालिकाले दिएको, फेरि पनि 5 लाख नगरपालिकाले दिनुभएको छ। 5 लाखले यो बनायौँ हामीले। यो माथिबाट बनेको हाम्रो जुन राईहरूको सांस्कृतिक रूपमा बनेको सामानहरू 2 लाख जतिमा बनेको छ। अब त्यस्तै 5-7 लाख 10-15 लाख जतिमा चाहिँ सामान्य यतिको मात्रै बनाउन सकिन्छ। यसलाई भुइँमा ढलन गर्ने, यसलाई चाहिँ विभिन्न प्रकारको चाहिँ कलर लाउने, यसलाई राम्रो तरिकाले बनाउने गर्दाखेरि त अझै धेरै लाखलाई यो चाहिँ बाँकी नै छ। हामीले माथिको भागहरू मात्रै बनाउन खोजिरहेको छौँ। अब तलतिरको भागहरू बनाउनको लागि चाहिँ हामीले केही मात्रामा खोजेर बनाउनुपर्छ भन्ने रूपमा लागेका छौँ, त्यो हेर्दै जानुपर्छ।
यो बनाउने चाहिँ को हो?
यो बनाउने, यो तलतिरको बनाउने मिस्त्री यही गाउँको, माथितिर जुन हाम्रो यो संरचना छ यो राईहरूको बनाउने चाहिँ यो मेरो नाति पर्छ, मेरै सुकिता बुङछेङ मदन राई भन्ने, जो उहाँले चाहिँ यस्तो चित्रकार हो। उहाँ चाहिँ विदेशमा गएर पनि 20 वर्ष यसैमा काम गर्नुभएको, उहाँले बनाउनु भएको।
यहाँ चाहिँ के के प्रयोग गरेर,
कहाँ उहाँको घर चाहिँ कहाँ हो?
उहाँको घर चाहिँ पहिले यहीँ लालीखर्का हो, त्यहाँदेखि रवि चिसोपानी पञ्चमी, अहिले चाहिँ केर्खामा बस्नुहुन्छ उहाँ।
यहाँ चाहिँ के के प्रयोग भएर यो बनिएको छ?
यो बन्नको लागि चाहिँ यो माथिबाट बन्ने संरचना उधोको चाहिँ देखिहाल्यो। माथिको चाहिँ हाम्रो सिमेन्ट बालुवा अनि तपाईँको रड अनि जाली